हाम्रो काजी ब्रान्डलाई त कलिलो केटो जस्तो देखिँदो रहेछ त यार।
कलिलो केटो बिहा गर्ने।
तपाईँको आजको गेटअपमा चाहिँ कलिलो केटो जस्तो देखियो कि
कन्ने केटो।
कन्ने केटो।
बल्ल असली रूप देखियो।
आज पछाडिबाट है, फेरि यसरी यसरी पछाडिबाट हेर्दाखेरि चाहिँ।
फेरि
किन्तु बन्धु सोना लेवी आज।
देखाइदिनु काम त तपाईँको क्यामराम्यानको काम के हो?
एकदम। यो कति ग्राम?
अब यही 60 ग्राम भनेपछि 6 तोला।
60 ग्राम होइन? 60 ग्रामको। चाट र ढोट्टो आज।
यो गोलैमा छ नि त।
ये 9 ग्राम का है बस।
9 ग्राम।
अरे चेक करो, चेक करो, इधर देखो।
9 ग्राम 6 मिली भाई।
ल यहाँ फेरि पनि एक एक कप चाय फेरि गइसकेको छ हाम्रो लाउरेहरूको होइन। त्यसै गरी हाम्रो पल्टनेहरू फेरि पनि लागिसकेको छौँ हामी चाहिँ। अब हाम्रो ग्याङ अगाडि बढिरहेको छ। यसै गरी हाम्रो पछाडि हुनुहुन्छ हाम्रो कमल सर, हाम्रो डिएक्सन सर।
एकचोटि हस्पिटल गएपछि सधैँ सधैँ
यसो दामी देखिरहेको छ यो चाहिँ है,
सन्चो भएन।
डुब्न आँटेको घाम अनि यो धरती अनि यो आकाश अनि त्यो डुबिसकेको घामको भिडियो म बनाउँदैछु। हेलो नमस्ते, स्वागत छ फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रो यो युट्युब च्यानलमा। त्यसको बाद दामी देखेको रहेछ यार। वा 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 वा। हाम्रो केटाहरू चाहिँ अगाडि बढिरहेछ। यसै गरी रमलघारीमा गर्मी गर्मी नै छ। म चाहिँ अब अलिक छिटो जान्छु किनभने केटाहरू उहाँ पर पुगिसके होइन। हाम्रो हरेक हप्ताको त्यही यात्रा हुन्छ, रुमदेखि सिको, त्यसको बाद सब्जी त किन्नै पऱ्यो होइन, खानै पऱ्यो। म कुदेँ है, म कुदेँ है।
ल ल हुन्छ त ल भाइ।
हाम्रो काजी ब्रान्डलाई त कलिलो केटो जस्तो देखिँदो रहेछ त यार। काजी ब्रान्डलाई त कलिलो केटो जस्तो मात्रै देखिँदो रहेछ पछाडिबाट।
कलिलो केटो बिहा गर्ने।
तपाईँको आजको गेटअपमा चाहिँ कलिलो केटो जस्तो देखियो कि
कन्ने केटो।
कन्ने केटो।
बल्ल असली रूप देखियो।
आज पछाडिबाट है, फेरि यसरी यसरी पछाडिबाट हेर्दाखेरि चाहिँ।
फेरि बल्ल रूप देखियो।
आज चाहिँ हाम्रो डाक्टर भान्जीले नयाँ क्याप लाउनु भएको छ होइन, त्यही भएर अलिकति केटो जस्तो देखेको होला। यताबाट जाने, कताबाट जाने? त्यहीबाट जाउँ ल।
पनि अरू बेचेको भएर हो क्या त्यस्तो।
खतरा छ बिरुवा। ए अँ डबल भएको?
जस्तै ए वान डाइरेक्ट भयो पार, त्यो डाइरेक्टली भयो त्यो स्टाफ होइन।
अँ
यो वानले लुलुलाई दियो डाइरेक्ट, उनीहरूलाई ई वानद्वारा पनि अरू कसैबाट सप्लास गराएको के
अँ हजुर। ए
कुरो बुझ्लो।
थाङ्नामा सुताइदिएछ त्यसो भने।
त्यो बङ्गालीको पनि त्यस्तै होला, अर्को हो नि त त्यो बङ्गालीको अर्कोद्वारा तिन त्यस्तो सेम एउटा अर्कोले अर्कालाई बेचेर त्यहाँ तिन कन्ट्र्याक्ट भएर त्यहाँ त्यस्तो भएको।
होला होला। ए प्रभु।
जो डाइरेक्ट छ त्यो डाइरेक्ट छ।
अँ
तपाईँको अकामाको भेल्यु कलर मात्र भएर होइन, अकामा बहुत किसिमको छ।
ए त्यस्तो हो। अब हाम्रो चाहिँ डाइरेक्ट लुलु भयो, टेन्सन भएन।
कतिको पावरफुल अकामा छ भन्ने कुरो हुन्छ। कलर मात्र भएर हुँदैन दादा, त्यो अकामाको भेल्यु छ।
भनेपछि बुझ्न गाह्रो छ होइन, धेरै गाह्रो हो।
बुझ्न त मैले पहिले बुझिरहेको छु। त्यो तपाईँको एउटा क्याटेगोरी हुँदो रहेछ क्या, त्यसले कतिसम्म उ गर्न सक्छ भन्ने कुरा हो।
किन्तु हजुर अँ
जसलाई लो क्वालिटीमा राखेको छ त्यो तिनीहरू यहाँ आउँदा भाग्ने कारण को हो?
अँ ए अँ
तिनी लो क्वालिटीको भएर हो। भोलि छोपो भने फाइन हान्छ अन्त।
हजुर
अब म जस्तो छु, म चाहिँ कहिले भाग्नु पर्दैन, त्यसको पावर छ।
अँ पावर
त्यस्तो हो कि जस्तै यहाँ के गर्छ भन्दा एक सप्लायर्सले लिएर आऊ, त्यसले अर्कोलाई बेचिदिन्छ, अर्कोद्वारा परिचालित अर्कोलाई गर्छ।
अँ अँ
त्यहाँ तिन तहमा मतलब त्यो कन्ट्र्याक्ट भइरहेको हुन्छ कि कुरो बुझ्लो।
किन्तु समस्या हामी कथा बुझ्यो हामी भालो मानुस। हाम्रो डिएक्सन सर र काजी ब्रान्ड चाहिँ पुरा एकदम चियाको चुस्की लिँदै प्रस्थान भइसकेको छ
यहाँको गत्तिलो गराउँदैन कि यत्रो
चिया होइन। पढ्नु सर।
पहिला चिया सुरुप पार्ने अनि मोबाइल हेर्ने कि तैँले नभए घट्छ, तल झर्छ फेरि हात पोल्छ होइन।
होइन, यो एउटा फोटो।
यिनीहरूलाई म सिकाउँदैन हेर्नुहोस्, यिनीहरूलाई नसिकाएर लाग्छ न भनेर लाग्छ यिनीहरू भनेका,
अँ के
भाइ, हामी बिग्रेका मान्छे हौँ।
डाइलग आयो, डाइलग आयो।
बिग्रेका मान्छेले जे पनि गर्छ।
अँ ल लाग्यो
यिनीहरूलाई सिकाएर लाग्दैन भाइ। यो भिरतिर नजाऊ लोट्छौ भन्ने नि यिनीहरू लोट्नै जान्छन्।
लड्न चाहन्छ।
यो काम नगर भन्ने लै लै त्यही गर्छ।
हो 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 हो।
त्यही भन्छन्, त्यही गर्ने, त्यही बिग्रेर त यहाँ सब्रिन आएको, पनि असब्रिन सकेको।
टाइम लाग्छ अझै। यो टाइमको बारेमा तपाईँ बताउनुहोस्।
सङ्गत मात्रै गरेर हुँदैन, फलो पनि गर्नु पर्यो होइन सप्रिनलाई के कसो।
अझ एक वर्ष लाग्छ टाइम।
ए तिम्रो आँखाको गहिराईमा यो गर्मीमा चिसो कोकाकोलाको चुस्की लिँदै हामी अगाडि बढ्दैछौँ।
होइन,
हाम्रो डाक्टर खानजीले चाहिँ एक कप चिया भ्याइसक्नुभयो।
नचलाऊ व्यर्थै छाती तिम्रो लागि रुनी कुन छ यहाँ, तिम्रो लागि रुनी कुन छ।
दामी दामी दामी, मलाई रामकृष्ण ढकालको याद आयो। अँ
कणेललाई के एक्लै एक्लै हिँडिरहेको
बिच बिचमा यसो मनोरञ्जन पनि हालिदिनु पर्छ क्या, रोडै मात्र हाल्नु
पर्छ। हेलो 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 हेलो, दुई लटा हानिदिनु पऱ्यो कोला। के हुन्न?
केही होइन, म त आधा घन्टापछि मात्र।
ए केही हुन्न हो, कस्तो डराएको हो र?
म चिसो खानु, तातो खानु चिसो खानु नि।
खाए खुवाइदिने, नत्र दुईटाले छोपेर पेलाइदिने
कोच्याउने हो चुङ्गीमा हालेर। आज चाहिँ हाम्रो कणेल सर लास्टै बिजी भएको देख्छु म होइन। खै कता बिजी हो, भर्खर मोबाइल चाहिँ गोजीमा जाँदैछ।
ल भन्दैछ।
उहाँलाई हामीले कोकाकोला दिएको तर खानु भएन, अहिले केही छैन होइन। के कसो
होइन, अब
हो।
तपाईँ हो भन्नु के?
कुरो गर्दाखेरि के कुरो भन्दाखेरि कुरैको जस्तो हुन्छ होइन।
अँ अँ
मेन कुरो चाहिँ हामीले आफ्नो शरीरलाई कसरी स्वस्थ बनाउने भन्ने सँग नै जान्छ यो।
अँ एकदम एकदम यो कुरो चाहिँ मैले राख्छु है।
यदि तपाईँ हामीले तातो खानुभन्दा पहिला चिसो पिउनुपर्छ र यदि तातो पिइसकेपछि चिसो खानु पर्यो भने कम्तीमा पनि आधा घन्टा 15-20 मिनट त्यो तातो आफ्नो मुखभित्र गइसकेपछि त्यसलाई सेलाएपछि मात्रै चिसो खायो भने तपाईँ हाम्रो जुन यो दाँत हुन्छ नि टुट, त्यो मजबुत हुन्छ क्या।
अँ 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 अघि तपाईँले चिया खाएको आधी घन्टा भइसक्यो त नि।
अनि तातो खाने बित्तिकै चिसो खायो भने त्यसले दाँतमा गएर असर गर्छ कि। त्यही भएर हाम्रो दाँतहरू चाँडो झर्ने, टुक्रिने,
अनि भात त तातो हुन्छ, पानी चिसो हुन्छ त फेरि के असर गर्दैन त फेरि
त्यो भात र चियामा धेरै फरक पर्छ नि।
पानी हो।
पानीमा, भात र पानीमा धेरै फरक पर्छ।
ल त्यसै गरी हामीले कणेल सरको दुई शब्दलाई हामीले राखिसकेका छौँ। अब हामी उहाँको दुई शब्दलाई टुङ्ग्याएर चाहिँ हामी फेरि पनि अगाडि निरन्तर बढिरहेछौँ होइन।
होस् नदिने फेरि त्यति भनेर
किनभने उहाँ अब डिएक्सनको एउटा उहाँ खास मान्छे पनि पर्नु हो होइन।
हराइदिने रियाक्सन सर्वनाश।
किन हामीले खाइरहेको छौँ, फेरि हाम्रो लागि छ नि।
त्यही खाएर रातिमा खतरा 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 गर्नु अन्त हिजोमा बङ्गलान गर्दै थियो अरे यहाँ लुलुमा।
आयो
बमलान त कसले गरेको त गर्ने एउटा तरिकाले बोल्नु पऱ्यो नि त चाहिने चिज।
नै त्यो चिज त अलग हो, बेलुकी अरूसित भन्दै थियो राति आयो त्यो कफी निकाल्दा यसो यसो गरेर अब डिस्टर्ब गर्छ भनेर।
यता यता गरेर उसले डिस्टर्ब गरेर त डिस्टर्ब नहुने, हामीले एकचोटि कफी हलाएको चाहिँ डिस्टर्ब।
ल है ल है ल है, यो कुरो माथि जिल्लासम्म जान्छ।
होइन
छानबिन गर्ने भनेको हाम्रो डाक्टर खानजी हुनुहुन्छ, निर्णय गर्ने भनेको म छु, टेन्सन लिँदैन।
मैले चाहिँ
कोल्याप्स पार्ने हो त्यस्तो बाजेलाई
खासमा हुन त अब जबसम्म दुई सम्बन्धित पक्षलाई साथमा ल्याइँदैन, दुइटैको सुनिँदैन, तबसम्म निर्णय होइन।
होइन। त्यो त होइन, लाजिम हुनु पऱ्यो नि दुईजना त होइन।
समग्र अब खै के अब मैले त मिलेर गरी खाऊ भन्छु, मिलेर खानै चाहन्नन्।
म त डुब्दै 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 गएँ तिम्रो आँखाको
हामी यस्तै हो, हामी कुन गन्तव्यमा हिँडिरहेको छ त्यतातिर लम्किने अब।
मोबाइलको टावर हो कि चिज हो?
गहिराइमा।
हो
अहिले एकछिनपछि होला।
ल ल ल, हान्दिनँ हान्दिनँ।
खलास।
उहाँले त भोला खानु हुँदैछ कि
तपाईँ नि हो
अहिले एकछिनपछि तातो हुन्छ क्या त्यो, तातै भएछ त त्यही हो नि।
के? भोला कहाँ छ? ल्याउनु नि त खाइदिनु।
तपाईँको सम्पत्ति हो
तातै छ कि
त्यस्तो नहुनु। फाइनली अब यहाँ हाम्रो चाहिँ
तातो हुन्छ।
भनेपछि आज केटो देखियो
भर्खर चिया पिएँ।
अरे केटो चाहिँ यहाँ यङ कलिलो देखियो।
बल्ल कबलीको बतिलो जस्तो देशको कला
बल्ल चाहिँ पोइन्टको कुरा गरेर जस्तो लाग्यो होला होइन।
बल्ल है एकदम
सो फाइनली यहाँ चाहिँ भोला आइसकेको छ फेरि पनि। यो चाहिँ अब जेठी सासूले माया गरेर पठाइदिनु भएको थियो, अझै छ।
घर जाने बेलासम्म पुग्छ होला जस्तो लागिरहेको छ मलाई, किनभने हाम्रो डेक्सन सरले खानुहुन्न, खाने भनेको हाम्रो फान्जी र म मात्रै हो।
पुग्छ कति छ त्यहाँ अब
हुन त मलाई बाँडेर चाहिँ बाँडे केटाहरूलाई पनि यसो अलिअलि छ नि, अझै उता पुग्छ दोकानमा आउनु न,
धेरै आएको।
एउटा बन्डलै आएको थियो
हेलो
होला, आएपछि के के हुन्छ होला होइन। नभए अहिले फेरि सबै गाडी रोकेर हेर्छ होस् आज नै कि दामी हावा आयो है अहिले चाहिँ।
मैले बुझ्छु, तिम्रो बुद्धि कहाँ छ र? खाउ नखाएको त मतलब तिमीलाई बोकाउने आइडिया छ त्यो। खाइ त खाउ नखाए त
तपाईँ यार कस्तो कुरा बुझ्नुहुन्न, अघिसम्म त्यत्रो कहाँ भनिरहेको छु।
आयो।
मलाई चित्तै बुझेन त्यसमा।
ल तपाईँ भन्नु नि त।
तातो र चिसो खाँदा सेन्सिटिभ हुन्छ भन्ने यिनले भन्न जानेनन्।
त्यही त मैले नेपालबाट भन्नु म इङ्ग्लिस बोल्दिनँ नि, म बुझ्दिनँ नि इङ्ग्लिस।
त्यहाँ कति त्यो चिजलाई मिक्स गऱ्यो भन्ने, अब त्यहाँ सेलाएपछि भने चिसो भएपछि भन्नुपर्ने हो नेपाली भाषामा।
हो।
हाम्रो डाक्टर काजी खान चाहिँ यहाँ टक्क यहाँ सोना लिनु हुँदैछ होइन, किन्तु बन्धु सोना लियो आज सोना।
यो किन्दैछ
म त कहाँ किन्ने, म देखाउने मात्रै हो।
देखाइदिनु काम त तपाईँको क्यामराम्यानको काम के हो?
एकदम। यो कति ग्राम? 60 ग्राम होइन?
60 ग्राम भनेपछि 6 तोला।
60 ग्रामको। 6 तोला अलिक पुग्दैन।
अब नयाँ ब्याग पर्यो।
10 ग्रामको सिक्री खोज्दैछ कि उसले।
अब 10 ग्रामको सिक्री लिएर जाने होइन, झ्यालजुङ किनिदिइहाल्ने।
हेर्ने चित्त बुझाउने।
हाम्रो बन्धुले यहाँ हेल्प गर्दैछ, हाम्रो बन्धु 10 ग्राम सिक्री खोजेछ होइन,
यो त तामिलहरूले लाउँछ त्यस्तो त।
किन्तु मिले चाहिँ नै।
यो गोलैमा छ नि त।
ये 9 ग्राम का है बस।
9 ग्राम।
अरे चेक करो, चेक करो, इधर देखाओ।
9 ग्राम 6 मिली वैसे। हाँ।
9 ग्रामको सिक्री यहाँ हेर्दैछौँ हामी चाहिँ, कति पर्दो रहेछ।
अनि म चाहिँ लैजाएको
अब हाम्रो बन्धुले ठ्याक्कै निकाल्छ, निकाल्दैछ हिसाब गरेर।
4000सम्म 4 आउनु यति बेला
3800 समथिङ आउँछ कि, 3800 पनि छैन।
त्यस्तै होला त्यस्तै। मलाई यस्ता त।
कुन चाहिँ 40 पर्ने छ त्यसको थाहा छ।
ल यहाँ फेरि पनि एक कप चाय फेरि गइसकेको छ हाम्रो लाउरेहरूको होइन। यो चायको अलिकति हल्का बयान गरिदिनु पर्यो तपाईँले,
17 तारिक
यो चाय तपाईँको लगभग धेरै 99%ले मन पराउँछ, किनकि चायमा त्यो क्वालिटी हुनुपर्ने।
मन पराउँछ एकदम एकदम छ।
के को 99 100% नै मन पराउँछ।
नगरौ गीतमा अहिले
ए होइन होइन, नहान्नु, अहिले नहान्नु, अहिले हान्नु हुँदैन, अहिले हान्नु हुँदैन।
चिया पनि उल्टै चिया पनि पिलाउनु छ उल्टै फेरि।
खुवाएर खुवाएर नगर नि, यसको बदला 5 रुपियाँ ल
आयो
चाय खुवायो भनेर यसो नदेखाउने, बरु 5 रुपियाँ लैजाऊ 1 रुपियाँ बदला।
भन्ने पनि 99 100 भन्ने
आयो।
है 100मा 100 त्यो प्योर सुन पनि हुँदैन, 99%ै हुन्छ।
हो
यार सिकाउँछौ मलाई तिमीले, सिकाउँछ नि यार।
दाइलाई होइन, दाइलाई
तिमी बाउ र आमा छोरो, तिमी 100% छैनौ, आधा आमाको छ आधा बाउको छ।
त्यही पनि 3-4 वर्षले म कान्छो हो के अरे।
भाइ चाहे 10 वर्षले काम छ होस्, मलाई साह्रो भएन, उमेरले सानो ठुलो हुन पा हो, फाल्तु किन बोल्ने?
हो।
अलि पर गएर फेरि चाय पिलाउँछु, अन्त बेर लाउँदैन। ल मुखा 5 रुपियाँले हान्ने म त
आवेशमा आउनुहुन्न होइन, म त हो भनिहाल्छु नि।
हो मात्र भन्नु के,
ओ पैसाले हाने लिने हेरे लु,
एकचोटि हानिदिने हो।
धेरै एकचोटि हान्नु हुँदैन नि त होइन।
थाहा होला नि,
ल अब आजलाई यति भन्दै हाम्रो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ होइन।
यत्रो सुन किन्न हिँडेको मान्छे त पङ्गा लिन्छन् यार।
पैसा दिन छ नि होइन,
हानिहाल्नु हुँदैन दिनु छ अरे,
पैसा दिन छ नि तपाईँलाई। के को अब भयो, अब भयो।
फेरि अर्को डायलग जाओस् न।
अरे यिनी गडवारका मैले कहिले पैसा खाएर हिँड्छु, तपाईँले पताउनुहुन्छ यार यिनीहरूको पैसा छ या ल्यायो छ भनेर।
मैले चाहिँ पताउँदिनँ है, मैले चाहिँ पताउँदिनँ है।
यो लुलु भरिया गएर सोधेर आऊ त यार, मैले कसको पैसा ल्याएर चलाएर जाऊ त।
त्यहाँ कार्डमा हालेको ब्यालेन्स
मात्र 4 किनभने हाल्नु बराबर भयो, चाय खाइ हो खलास।
भयो। अब
आयो
भ्याइयो, तिमी उहिले भ्याइएकन तिमी कुरा लिएर नआउनु यार।
ल
मैले हिजोको कुरा त मान्दिनँ, अब यत्रो अहिले कुरा गर।
आजको रमाइलो भ्लगलाई यहीँ सकौँ होइन।
काम परेपछि पछि तिमीलाई भनिदिन्छु।
ल बाई बाई है।